होटल तथा स्पाको आवरणमा हुने शङ्कास्पद गतिविधिमाथि प्रहरीको दमदार प्रस्तुति। एकपछि अर्को होटलमा आकस्मिक अनुगमन, शङ्कास्पद गतिविधि भेटिएपछि तत्काल एक्सन। रूपन्देहीमा होटल तथा स्पा सेन्टरको आवरणमा अनैतिक गतिविधि भइरहेको आशंकामा इलाका प्रहरी कार्यालय बुटवलले अनुगमन र कारबाहीलाई तीव्रता दिएको छ। बुधबार इलाका प्रहरी कार्यालय बुटवलको अगुवाईमा गरिएको आकस्मिक अनुगमनका क्रममा बुटवलको योगीकुटी स्थित इन आउट होटलबाट 12 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवका अनुसार होटलमा 5 पुरुष र 7 महिला नाङ्गो अवस्थामा भेटिएपछि उनीहरूलाई नियन्त्रणमा लिइएको हो। पक्राउ परेकामाथि आवश्यक कानुनी प्रक्रिया अघि बढाउँदै अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले बुटवल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाका 25 भन्दा बढी होटल तथा स्पा सेन्टरमा आकस्मिक अनुगमन गरेको थियो। अनुगमनका क्रममा अधिकांश व्यवसाय आवश्यक मापदण्ड पूरा नगरी सञ्चालन भइरहेको पाइएको प्रहरीको दावी छ। कतिपय होटल तथा स्पा सेन्टरमा व्यवसाय सञ्चालनको अनुमति, सेवाको विवरण तथा शुल्कको मूल्यसूची नराखिएको, कर्मचारीलाई नियुक्ति पत्र नदिइएको तथा कर्मचारीको उमेर परिचय अभिलेख समेत व्यवस्थित नराखिएको पाइएको प्रहरीले जनाएको छ। होटल तथा स्पा सेन्टरको आवरणमा हुने गैरकानुनी गतिविधि नियन्त्रण गर्ने उद्देश्यले इलाका प्रहरी कार्यालय बुटवलले अनुगमन र कारबाहीलाई थप कडाइका साथ निरन्तरता दिने जनाएको छ। बुटवलमा प्रहरीको यो एक्सन किन, कुन कुन ठाउँमा पुग्यो प्रहरीको टोली र अनुगमनका क्रममा के के भेटियो, हेर्नुहोस् भिडियो।